संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 8 महिना पूरा भएको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन, विकास निर्माण र आम सर्वसाधारणको दैनिकी सहज बनाउने उद्देश्यसहित गठन भएको सरकारले यो 8 महिनाको अवधिमा जनअपेक्षित काम गर्न नसकेको सरकार पक्षकै आरोप छ। यो 8 महिना सरकार आफ्नै घोषित र लक्षित उद्देश्य प्राप्तिबाट पछाडि हटेको विश्लेषण भइरहेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र विकास निर्माणका काममा सरकार चुकेको प्रतिपक्ष साथसाथै सत्तामै सहभागी दलहरूको गुनासो छ। अघिल्लो सरकारले ल्याएको बजेटको कार्यान्वयनको प्रक्रियामा सरकार असफल भएको, संविधान संशोधनको मुद्दा 6 वर्षलाई धकेलिदिएको, अध्यादेशले सरकार चलाउन खोजेको, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग लगायतका सरकारी उद्योगहरू बन्द गरेर निजी सिमेन्ट उद्योगहरूलाई आफूखुसी मूल्य बढाउन छुट दिएको, बढुवा र सिफारिसमा कमिसनको चलखेल हुने गरेको, कुलमान घिसिङलाई हटाउन लागि परेको प्रतिपक्ष दलहरूको कैयौं आरोप छ। यो 8 महिनामा सरकार जनतामा नभएको प्रतिपक्षको आरोप छ।
सरकार कहाँ छ भन्नुहोस् त? सरकार जनतामा छैन, सरकार विकासमा छैन। कमल प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटको कार्यान्वयन प्रक्रिया अहिले अलिकति पनि सुरु भएको छैन। सरकार त फेल हुने भयो, उहाँले दिएको अङ्कले फेल भएन र? तपाईँले अहिले सरकारको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाईँले हेर्नुहोला, प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्री आफैले आफ्नो अङ्क दिँदा कति भयो? 100मा 28 अङ्क हो। समग्रमा उहाँहरू चाहिँ कतिमा जान्छ? 32 अङ्क ल्याउनु भएको छ समग्रमा, कोही 18 छ, कोही 21 छ, कोही 28 छ।
यता सत्ताको नेतृत्व गरिरहेको दल एमाले भने सरकार हरेक काममा गतिका साथ अघि बढेको दावी गरेको छ। रोकिएका विकास निर्माणका कामहरू अघि बढेको, नारायणगढ बुटवल सडक खण्ड र पोखरा मोगलिङ सडक खण्डको निर्माण कार्य अहिले तीव्र गतिमा विस्तार भइरहेको, बैंकले कर्जा दिने र सेवाग्राहीले कर्जा लिएर लगानी गर्ने वातावरण नभएको स्थितिबाट देशलाई अहिले लयमा ल्याइएको, यसअघिको सरकार हुँदा 24% घाटामा पुगेको राजस्वमा वृद्धि भएको सत्तारूढ दलका नेताहरूको तर्क छ। यद्यपि जनताको दैनिकी सहज बनाउन, रोजगारीको सिर्जना, मूल्यवृद्धि कम गर्नतर्फ सरकारको भूमिका नदेखिएको विश्लेषकहरूको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली पुगेका प्राय सबैजसो सार्वजनिक कार्यक्रमहरूमा ओली विरुद्ध नारा जुलुस लाग्ने गर्छ। हुँदाहुँदा बिहिबार होलीको दिनमा समेत उनी उपस्थित नभए पनि ओली विरुद्ध नारा लागेको थियो। मन्त्री परिषदको कार्यसम्पादनमा प्रधानमन्त्री ओलीले जम्मा 28% प्राप्त गरेका छन् भने अधिकांश मन्त्रीहरू फेल छन्। सरकार अङ्कगणितका हिसाबले शक्तिशाली देखिए पनि अन्तर्राष्ट्रिय र छिमेकी मुलुकसँग राम्रो सम्बन्ध स्थापित गर्न नसक्नु, आर्थिक गतिविधि उकास्न नसक्नु, नागरिकमा बढेको असन्तुष्टिलाई चिर्न नसक्नुले यो 8 महिनामा सरकार निरीह साबित भएको राजनीतिका जानकारहरूको तर्क छ। सत्ता साझेदार कांग्रेसका नेताहरू भने सरकारले राम्रा कामहरू गर्दै गएको तर अझै अपेक्षित रूपमा गर्न नसकेको बताउँछन्।
सोचेको जस्तो उहाँले गर्न सक्नु भएन होइन। त्यसमा त सामान्य प्रधानमन्त्री आफैले पनि मन्त्रीमण्डलको क्याबिनेट बनाएर मन्त्रीले राम्रो काम गरेन भनेर उहाँले निर्देशन दिनुभयो। अब प्रधानमन्त्री त्यसको चाहिँ नि मन्त्रीमण्डल अध्यक्ष भयो। र जुन रूपमा चाहिँ नि होइन सरकार निकायबाट जनताले राहत पाउनुपर्ने, जहाँ गए पनि जनताले सास्नै छ। अनि जनताले खोजेको चाहिँ नि हरेक ठाउँमा सहज होस् जनतालाई होइन, कुनै ठाउँमा सहजै छैन होइन। त्यो चाहे चाहिँ भन्सारमा को कुरा गरौँ होइन, अथवा कुनै चाहिँ राजस्व तिर्नेको ठाउँमा हो, नागरिक लिने ठाउँमा होस्, पासपोर्ट लिने ठाउँमा होस्, जहाँ चाहिँ जनताले होइन वडामा चाहिँ नक्सा पास गर्ने ठाउँ होस्, त्यो सहज कहीँ पनि छैन। भने कर्मचारी तन्त्रलाई सरकारले जुन रूपमा निर्देशन दिएर चाहिँ सहज गर्नु त्यो सकेको छैन। त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। अहिलेको आक्रोश भनेकै भ्रष्टाचार र जनताले राहत नपाउने।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूको सक्रियताले सरकारमाथि मात्र नभई व्यवस्थामाथि नै प्रश्न उब्जेको छ। प्रतिपक्षको सरकार विरोधी अभियान, रासोपा सभापति रवि लामिछानेमाथिको प्रतिशोध, स्थानीय तहसँग केन्द्र सरकारको टसल लगायतले सरकारले आफ्नो हैसियत गुमाउँदै गएको देखिन्छ। कांग्रेस र एमाले सरकार 84 सम्मै जाने बताए पनि सरकार व्यवहारिक, कूटनीतिक, आर्थिक र राजनैतिक हिसाबले कमजोर देखिएको छ।